आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, कृष्ण भजन कहिले नभुला, हे राज भजन कहिले नभुला।
धुमधामले ताली जय हो।
ठुलो भाग्य दुर्लभले मनुष्य जन्म पायौँ, ठुलो भाग्य दुर्लभले मनुष्य जन्म पायौँ, चौरासीको जुनी हुँदै मनुष्यमा आयौँ, चौरासीको जुनी हुँदै मनुष्यमा आयौँ। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, कृष्ण भजन कहिले नभुला, हे राधे भजन कहिले नभुला। बालकको उमेरमा खेल्न मात्रै मान, बालकको उमेरमा खेल्न मात्रै मान, जवानीले जीवन बित्यो पिरतीमा जान, जवानीले जीवन बित्यो पिरतीमा जान। एक दिन यमराजले आउँछ निम्त मान, एक दिन यमराजले आउँछ निम्त मान, लड्छ लड्छ पृथ्वीमा आत्मा आफ्नै धाममा, लड्छ लड्छ पृथ्वीमा आत्मा परमधाममा। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला, लौ कृष्ण भजन कहिले नभुला। आमा बाबु दाजु भाइ जीवन सफल पारौँ, आमा बाबु दाजु भाइ जीवन सफल पारौँ, संसारमा ईश्वरकै नाम अघि सारौँ, यो कलीमा ईश्वरकै नाम अघि सारौँ। कर्कलाको पातमाथि पानी अडी जस्तै, कर्कलाको पातमाथि पानी अडी जस्तै, संसारका प्राणीहरू अडेका छन् त्यस्तै, संसारका प्राणीहरू अडेका छन् त्यस्तै। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला, ओ कृष्ण भजन कहिले नभुला, लौ राज भजन कहिले नभुला। ठुलो भाग्य दुर्लभले मनुष्य जन्म पायो, ठुलो भाग्य दुर्लभले मनुष्य चोला पायो, चौरासीको योनि हुँदै मनुष्यमा आयो, चौरासीको योनि हुँदै मनुष्यमा आयो। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला, लौ कृष्ण भजन कहिले नभुला, हे हरि भजन कहिले नभुला, हे राधे भजन कहिले नभुला, हो राज भजन कहिले नभुला।
बोले कृष्ण कन्हैया लाल की, अखण्ड परम धाम की। हजुर, हामी केही छिन चर्चाको आनन्द लियौँ। पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री कृष्ण परमात्मा भन्नुहुन्छ, हे भक्त सुन्दर साथी, यो मानव जीवन यति धेरै उत्कृष्ट भएर पनि हामीले आफ्नो पहिचान आफैले गर्न नसकेको कारणले हामीले आफूले आफूलाई पढ्नु पर्ने रहेछ। त्यसैले आफूले आफूलाई पढ्नु भनेको के हो? Study yourself, keep testing yourself. अपने को पढो, अपना परीक्षा किया करो। स्वयंले स्वयंलाई जान्नु। कुन दृष्टिले जानु? शरीर दृष्टिले होइन। शरीरको दृष्टिले जान्यो भने हामी शरीर संसारलाई नै सर्वेसर्वा मान्छौँ। आज दुनियाँ फसेको छ, आत्मा फसेको छ, चेतना फसेको छ, चैतन्य जुन आत्मा फसेको छ भने त्यो केवल मनको कारणले, मनको आविष्कारले हो। यसैले मनको सृष्टि पनि सुखदायी होइन। अनि मन नै सृष्टिको सुखदायी नभएपछि, मनको नै धर्म सङ्कल्प विकल्प भएपछि हामी कसरी संसारमा सुखी हुन सक्छौँ? त्यसैले मनलाई कहिले आफू नमानी बक्सियो। मनले के भन्छन् भने म बन्धनमा पर्ने पनि मै हुँ, मोक्ष दिने पनि मै हुँ। मन एव मनुष्याणां मोक्ष बन्धन कारणम। मनले के भन्छन् भने मेरो धर्म के हो त? त चञ्चल मनतृष्ण परमाथि बलदृढम। भगवान कृष्ण अर्जुनले भन्नुहुन्छ, प्रभु मन किन चञ्चल हुन्छ, मन किन स्थिर हुँदैन? मनलाई स्थिर बनाउने शरीरले हो, शरीरलाई स्थिर बनाउने मनले हो। त्यसैले मन धेरै दौडेन भने पनि शरीर स्थिर हुन्छ, शरीर स्थिर भयो भने पनि मन दौडिँदैन। त्यसैले शरीर र मनलाई कसले चलाएको छ भन्दा शरीर र मनलाई त आत्माले चलाएको हो नि त। तर आत्माको बोधै नभएको कारणले, ज्ञानै नभएको कारणले हामी आत्मा र मनलाई एउटै मान्न थाल्यौँ। भगवान एकचोटि ब्रह्माजीलाई सनकादिकले प्रश्न सोध्नुभयो, प्रभु हे पिताजी, हे परमेश्वर, हे पिताजी, मन र आत्मा एउटै हो कि होइन भनेर सोध्नुभयो। एकादश स्कन्ध भागवतमा आउँछ। तब भगवान ब्रह्माजीले भगवान श्री नारायणलाई सम्झिनुभयो, हे प्रभु मन र आत्मा एउटै हो कि होइन? भगवान श्री नारायण पनि कन्फ्युज हुनुभयो। त्यतिखेर सनकादिकहरूको प्रश्न कहिले पनि उत्तर मिलेन। सनकादिकको प्रश्न थियो मन र आत्मा एउटै हो कि होइन भन्ने विषयमा। आज दुनियाँमा सबैले मेरो आत्मालाई मारेर मैले मेरो मन यानि म आत्मालाई मारेर म यो काम गर्न सक्दिनँ भन्ने पनि कतिजना हुनुहुन्छ। आज मनकै दुनियाँमा सबै अल्झेका छन्। त मन एउटा मन दर्पण कहलाए। मन त ऐना हो नि त। ऐनाले के दिन्छ भन्दा ऐनाले देखाइदिन्छ तर भेटाइदिँदैन। ऐनाको धर्म याद गर्नुहोस्, तपाईँको स्वरूपलाई ऐनाले देखाइदिन्छ तर ऐनामा छाम्यो भने सिसा मात्रै भेटिन्छ कि देख्नु भेटिने हुन्छ आफूलाई। आफूलाई हजुरले चेहरा यसो हेर्नुभयो ऐनामा, यसो छाम्नुभयो भने चाहिँ सिसा मात्रै भेटिन्छ, तपाईँ भेटिँदैन। तर देख्न चाहिँ छवि आफ्नो ऐनाभित्र देखिन्छ। हो त्यस्तै हो हाम्रो आत्मा पनि, देख्दा देखिँदैन, भेटाउँदा भेटिँदैन। आत्मा यस्तो टाढा छ तर आत्माले नै शरीर सञ्चालन गरिरहेको छ। मनभन्दा अथाह टाढा छ आत्मा, तर त्यही आत्मालाई नै मनलाई चलाइरहेको हो। तर मनले चाहिँ आत्मालाई वशीभूत बनायो। त्यसैले प्राणनाथजी भन्नुहुन्छ, त्रिगुण स्वरूप खोजत भए विस्मय, पर अलख न जाए लखाए। आत्मा छैन भनौँ भने छ। मैले यहाँलाई भने नि, सूर्यदेवलाई देख्न सकिन्छ तर छुन सकिँदैन। घामलाई देख्न सकिन्छ तर घामलाई रोकिराख्न सक्दैन। दियो प्रकाशलाई समाउन सकिन्छ दियोलाई, तर प्रकाशलाई समाइराख्न सक्दैन। त्यस्तै गरी आत्मा छ तापनि कहिल्यै भेटाइँदैन यो आत्मालाई। परमात्माले त्यस्तो अदृश्य स्वरूप बनाइदिएको छ। आत्मा देख्दै देख्दैन तर आत्माले नै शरीर चलाएको हो। तर आत्मदृष्टिले आफूलाई हेर्ने हो भने नि संसारको हर चिज फिका लाग्छ हजुर हामीलाई। कुनै चिजसँग तुलना गर्न मन लाग्दैन। तुलना गर्ने त बुद्धि हो नि त, विवेक हो नि त, विचार हो नि त, ज्ञान हो नि त। के विचार गर्छ भन्ने नै थाहा हुँदैन। के विचार गर्छन्, के विचार गर्छन्, विचार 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 भेदे सकल सन्धान, ताई रोम रोम भेदे सब शब्द के बान। एकजना मान्छेले 6 महिना विचार गरेछन् रे। के विचार गर्यो होला भनेको त एउटा गोलो सिङ भएको गोरुमाथि चढेछन् रे। चढेपछि अनि गाउँभरि चिच्याउँदै अब त्यो गोरुले त आफूलाई अप्ठ्यारो भएपछि त रुखमा गएर ठोक्किन खोज्छ, उसलाई झार्न खोजेको हो नि त आफ्नो शरीरमाथि भएकोले। त उसले चाहिँ बचाऊ बचाऊ, यो गोरुले मलाई मार्न लाग्यो, मलाई बचाऊ भन्दा रहेछन्। गाउँभरिको मान्छेले बल्ल बल्ल त्यो गोरुलाई समातेर, त्यसलाई समातेर अनि त्यो मान्छेलाई बल्ल बल्ल त्यो सिङमा चढेको थियो, सिङभित्र अड्केको थियो, उसलाई निकाल्यो, झार्यो। झारेपछि विचार गर्नु पर्दैन, यस्तो सिङमाथि चढ्ने हो भनेर गाली गर्दा विचारै गरे हो, यो सिङभित्र चाहिँ कसरी चढ्ने होला, कसरी प्रवेश गर्ने होला, कसरी छिर्ने होला भनेर चाहिँ 6 महिना विचार गरेको अरे। त्यो आवश्यकताको विचार हो त, चाहिने विचार हो त, सही विचार हो त? हेरिबक्स्यो। एकजना मान्छेले जुन एउटा आश्रमको बच्चाले के गरेछन् भने त्यो जुन गाउँमा एउटा ठाउँमा त्यसको वाहन चाहिँ नि के रहेछ भने त्यसको वाहन गरुड रहेछ। हेर्नुहोस् है, त्यो आश्रममा बस्ने एउटा बच्चाको वाहन चाहिँ गरुड रहेछ। उसले चाहिँ सर्प मजाले समाउँदो रहेछ कि। अब उसलाई लागेको थियो म बोतलमा सर्प राखेर लान्छु अनि अरूलाई तर्साउँछु भनेर लिएर गएको थियो। तर उनले सर्प लिएर गएर त्यो सर्प एउटा घरमा छोड्दा सर्पको भयले एकदम हार्ट एट्याक, एकदम कमजोरी मान्छेको त्यो मान्छे हुन्छ नि त, कुनै कमजोरी मान्छे सर्प देख्ने बित्तिकै डरले भयभीत भएर मृत्यु भइदिएछ। अब त्यो सर्प छोड्ने मान्छेलाई के लाग्यो भने मैले त यसो तर्साउन मात्रै खोजेको हो, कसरी त्यो भित्रको मान्छे मृत्यु भयो। जीवनभर त्यो मान्छेलाई पछुतो भयो अरे कि त्यो जुन आश्रममा बस्ने मान्छेलाई जीवनभर पछुतो भयो। किन पछुतो भयो भन्दा उसले त एकछिन तर्साउने, रमाइलो गर्ने एकछिनको पल थियो उनको लागि, तर कसैको जीवनै लिन्छ भन्ने उनलाई ज्ञान थिएन। त्यसै गरी हाम्रो मनलाई पनि थाहा थिएन आत्मालाई मैले जन्म जन्म फसाउँछु भनेर। हेरिबक्स है, आत्मालाई जन्म जन्म फसाउँछु भन्ने कुरा मनलाई सोच थिएन, तर मनले चाहिँ नि जन्म जन्म फसाइरहेको छ। त्यसैले चञ्चल मन कृष्ण परमाति बलदृढम, मन असाध्यै चञ्चल हुन्छ, परमात्मा प्राप्ति हुँदैन। त्यसैले परमात्मा प्राप्तिको लागि मन सचेत हुनुपर्ने, मन जागृत हुनुपर्ने, मनले महसुस गर्न सक्नुपर्ने, अनुभव गर्न सक्नुपर्ने कि म कहिले पनि मनमा फस्दिनँ, म इन्द्रियमा फस्दिनँ, भोग विलासमा फस्दिनँ। त्यसैले भोक, निन्द्रा र सम्भोगको दुनियाँलाई मूल आधार चक्र भनिन्छ। यसबाट निक्लिनको लागि परब्रह्म परमात्माले सहस्र चक्रको अनुभूति दिलाएको छ। र मूल आधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनहद चक्र, विशुद्ध चक्र, आज्ञा चक्र अनि सहस्र चक्रमा हामीलाई लिएर जाँदा हामी ब्रह्मविद ब्रह्मै भवति श्रुति, हामी ब्रह्म समान बन्न सक्छौँ। तर आत्मदृष्टिले आफूलाई सङ्कल्प गरिबक्स्यो, आत्मदृष्टिले आफूलाई अनुभूति गरिबक्स्यो, हामी आत्मस्वरूप हौँ, हामी परमात्मा स्वरूप हौँ। त्यसैले सुन्दर साथ भक्त समुदाय, आउनुहोस् भावको भजन हामी श्रवण गरौँ, भजनामृतमा सरेक हौँ र बलम्बुबाट पाल्नुहुने सबै जुन खैजरी भजन टोलीलाई माथि भोजनालयमा प्रतीक्षा गरिराख्नु भएको छ, त्यसैले हजुर सबैजना गइबक्सेला। केही क्षणपछि हजुरको भजनको हामी आनन्द लिनेछौँ। बोले भक्तवत्सल भगवान की।
जय हो। वृन्दावनमा हे कृष्ण गाई बाछा चराउने, गाई बाछा चराउने, गोपिनीलाई देख्यो कि हराउने। कृष्ण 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 जपेर जाउँला तरेर, कृष्ण कृष्ण जपेर जाउँला तरेर। वृन्दावनमा हे कृष्ण गाई बाछा चराउने, गाई बाछा चराउने, गोपिनीलाई देख्यो कि हराउने। कृष्ण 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 जपेर जाउँला तरेर, हे कृष्ण कृष्ण जपेर जाउँला तरेर। जय हो।
हे कृष्ण मुरली धुन, मुरली धुन, तिमीसँग मन थियो भेट हुन। कृष्ण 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 जपेर जाउँला तरेर, हे कृष्ण कृष्ण जपेर जाउँला तरेर। जय हो। कहिले आउँछौ हे कृष्ण दर्शन दिनलाई, दर्शन दिनलाई, लौ न छिटै पठाइदेऊ लिनलाई। कृष्ण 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 जपेर जाउँला तरेर, कहिले आउँछौ हे कृष्ण दर्शन दिनलाई, दर्शन दिनलाई, लौ न छिटै पठाइदेऊ लिनलाई। कृष्ण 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 जपेर जाउँला तरेर, हे कृष्ण कृष्ण जपेर जाउँला तरेर, कृष्ण कृष्ण जपेर जाउँला तरेर, कृष्ण कृष्ण जपेर जाउँला तरेर, कृष्ण कृष्ण जपेर जाउँला तरेर। हरे।
बोलो कृष्ण कन्हैयालाल की, भक्तवत्सल भगवान की, आज की आनन्द की।
जय हो, जय जय।
धेरै रमाइलो भइरहेको छ, भक्तजनहरूको आगमन सधैँ आनन्दको भण्डार भइरहेको छ र हजुर भोजन प्रसाद लिएर तल आइबक्सेला, फेरि हजुरको भजनको आनन्द लिनेछौँ। अनुस धर्मपरायण भक्त सुन्नुहोस्, हामी ब्रह्मवाणी चर्चाको आनन्द लिइरहेका छौँ। आज पूर्ण ब्रह्म परमात्मा भन्नुहुन्छ, हे सुन्नुहोस् साहबजी, यो मनसँग परमात्मालाई जोड्नु हो भने मन पनि परमात्माकै भइदिन्छ, तर विचार वृत्ति र चित्तवृत्तिलाई एकाग्र गर्नुपर्छ। हामीले विचार वृत्तिलाई चित्तवृत्तिमा मिलाएपछि, आत्मदृष्टिले अवलोकन गरेपछि आत्माले कुनै पनि संसारसँग विवेचनात्मक गर्दैन, किनकि आत्माले सबै कुरालाई स्वीकार्य गरिन्छ। जसरी कुनै समय हामीलाई चिसो आयो त चिसो महिना आयो त चिसोले प्रभाव त पार्छ पार्छ, तर असन्तुष्टि भन्ने जाग्दैन। चेतनाको धर्म स्वीकार्ने धर्म हो। चेतनाको धर्म स्वीकार्ने, चिसो भए नि स्वीकार्ने, गर्मी भए पनि स्वीकार्ने, नअतालिने, नआत्तिने, दुखी नहुने, चिन्तित नहुने। किनकि चित्तले के भन्छ भने सृष्टिमै लिएर आएको चिज हो मैले, चिसो पनि, गर्मी पनि, दुःख पनि, सुख पनि, हानि पनि, लाभ पनि, सधैँ एकनास केही पनि हुँदैन। परिवर्तन भइरहने भनेको विचार हो, परिवर्तन भइरहने भनेको मन हो, परिवर्तन भइरहने भनेको शरीर हो, परिवर्तन भइरहने भनेको इन्द्रिय हो। तर आत्मा र चित्त कहिले परिवर्तन हुँदैन, किनकि आत्मा बाल्यकालमा पनि त्यही सच्चे अवस्था, युवाकालमा पनि त्यही अवस्था, बुढेसकालमा पनि त्यही अवस्था हुन्छ। चित्त र आत्मा कहिले पनि परिवर्तन हुँदैन, किनकि चित्त आत्मा भनेको त परमात्मा बस्ने स्थल हो नि त। त्यसैले चित्त र आत्मा चाहिँ गहिरो रूपमा लिन्छ। चित्तलाई कुनै चिजले अब हजुरलाई धेरै सुख आइसकेको छ भने पनि कहिलेकाहीँ के लाग्छ भने हिजोकै दुःख कोट्याउन मन लाग्छ, किनकि चित्तमा गाडेर बस्यो नि। जस्तो कि जाडो महिनामा असाध्यै खोकी लाग्यो भने गर्मी महिना पनि खोकी निको नहुन सक्छ, किन गाडिएर बसेको कारणले। कुनै पनि रोग हामीलाई एकदमै निको नहुने गरी लाग्यो भने त्यो रोगलाई हामीले अब यो महिनापछि त मेरो रोग जान्छ भन्न सकिँदैन नि। जो निकै नहुने रोग हुन्छ नि कतिलाई, अब तपाईँको रोग निकै हुँदैन, अब तपाईँ घरमा बस्नु, आराम बस्नु, तपाईँ मृत्युलाई पर्खिनुहोस् भन्ने पनि डक्टर पाइन्छ नि। निर्दय भएर डक्टरले बोल्ने पनि हुन्छ नि कहिलेकाहीँ, तपाईँ अब अन्तिममा अब पर्खिनुहोस्, तपाईँ अब तपाईँको मृत्यु पर्खिनु सक्यो तपाईँको जीवन भनिदिन्छ नि, कि निकै नहुने रोग लाग्यो भने हो। त्यस्तै गरी यो चित्तलाई पनि कहिलेकाहीँ यस्तो चित्तले धारण गरिदिन्छ कि मेरो मनलाई त, मेरो मनको इच्छा त मेटाउनै सक्दैन, मैले सधैँ मेरो मनको इच्छा मेटाउनुपर्छ, मेरो इन्द्रियको इच्छा मेटाउनुपर्छ, मेरो शरीरको इच्छा मेटाउनुपर्छ, मेरो मनको इच्छा मेटाउनुपर्छ। यो सोचको कारणले आज हामी दुखी छौँ धरतीमा है। किनभने मनलाई चित्त बुझाउनै सक्दैन।